के लुकेको छ भन्न मिल्दैन।
ओ हेर्दाखेरि राम्री चाहिँ अलिअलि गुन्डिनी पनि देख्छु क्या आनालाई, देख्छ?
छु रिसाइहाल्छु नि होइन।
मेरो relationship status, I could be single, I could be mingling, I mean like I could be anything. 7, 8, 9, 10, 11, 12.
I'm getting डेरो भइरहेछ मेरो आँखा।
के हो?
को हो यो मान्छे?
कस्तो इन्टरभ्यूमै त एउटा सुर लाएर छ।
के छुइरा?
राम्रो ज्याकेट रहेछ कि?
को? प्लिज यस्तो मान्छे नछु है मलाई।
ज्याकेट हेर न, ज्याकेट। को हौ तिमी, मेरो को हौ तिमी, आँखामा हेर मेरो सपना छ।
बाँचुन्जेल सागरमा, मरेपछि मन्दिरमा।
सेल सार के अरे सेल
शङ्ख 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 शङ्ख।
आशीर्वाद र आनाले खेलेको फिल्म कुन हो?
बर्याङ।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि मसँग हुनुहुन्छ यही चैत 1 गतेबाट रिलिज हुने फिल्म the man from काठमाडौँका मुख्य दुई लिड एक्टर्स। मसँग हुनुहुन्छ actor Karma and next actor Aana Sharma. स्वागत छ तपाईँहरू दुवैजनालाई रमाइलो छमा।
धेरै धेरै धन्यवाद।
धन्यवाद
आज सुरुमै कर्मजीलाई कम्प्लिमेन्ट दिनु पर्यो होइन? म तारिफ गर्ने कि आनाको तारिफ गर्ने?
Please, Carmen, look at him today. I mean, he's always looking good. होइन, आज चाहिँ अलि
आज खासमा बिहेको सिजन पनि छ, तपाईँ बिहेबाट पार्टीबाट आउनुभएका हो सिधै,
धन्यवाद दुवैले सँगै कम्प्लिमेन्ट गरिदिनु भएकोमा।
रिकर भन्छ।
हजुर, बिहेको सिजन पनि छ र अब कहिलेकाहीँ यसो ड्रेसअप गरिहालौँ भन्ने
तर तपाईँ यही ड्रेसअप गरिरहनुहोस्, एकदम राम्रो देख्दो रहेछ है।
हुन्छ। धन्यवाद, thank you so much.
यो अलिकति यो नेवारी है, एकदमै राम्रो।
यो अलि एथनिक वेयर पनि हो होइन, which I very much like it. Yeah,
तपाईँलाई कतिको कम्फर्ट फिल भइरहेछ?
very very comfortable. अनि यो स्पेसली अब अलि जाडो जाडो पनि भएको बेला होइन, अलि बाक्लो पनि छ अनि यसको माथि कोट लगायो।
Yeah, no.
Yeah, it's very much
Oh yeah, a bit fusion look दिनुभयो।
कस्तो राम्रो फ्युजनवाला।
Yeah, it's a fusion.
It's so nice.
I like fusion. It's a fusion.
Oh yes.
त्यो पटुकी पनि छ, पटुकीभित्र के छ?
पटुको पनि छ।
पटुकी पनि छ।
Yeah. This is the most important part.
पैसा त लुकाउनु भएको छैन?
यसमा के के लुकेको छ भन्न मिल्दैन।
ओ
अलि
अरू पनि छ। ओके, पर्स चाहिँ कहाँ राख्नु भएको छ?
सिक्रेट्स। पर्स यहाँ छैन। पर्स मैले गाडीमा छोडेछु।
ओके, त्यसमा पकेट छ कि छैन? यसलाई के भन्छ?
यो दाउरा यो नेवारी हाम्रो स्पेसली चाहिँ महर्जन कास्ट जुन छ उहाँहरूले चाहिँ यो प्रयोग गर्नुहुन्छ।
दौरा दौरा।
अब it's a ethnic wear Newari.
हाको पटासी is केटीहरूको।
Yes, केटीहरूको आएको पटासी अनि यो चाहिँ केटाहरूको।
ओके, तपाईँले उपहार दिनुभएको खण्डमा म पनि लाउनेछु।
Yes, I'm glad I am promoting this.
Okay, अनि आनालाई चाहिँ कस्तो खालको ड्रेसअप एकदम कम्फर्ट फिल हुन्छ आफूले लगाउँदा?
मलाई sweat pants.
Wow. Yes.
जस्तो जाडोमा त एकदम गम्म लगाउनुपर्छ होइन?
Hoodie, sweat pants चाहिँ मेरो कम्फर्ट क्लोथ।
ओके, अब त एकदम समर सिजन पनि आइसक्यो।
कुर्ताहरू पनि एकदमै कम्फर्टिङ लाग्छ।
ओके, समर सिजन चाहिँ कतिको मनपर्छ तपाईँलाई?
एकदमै धेरै, एकदमै धेरै।
एकदमै धेरै मनपर्छ। ठिक हुनुहुन्छ सबै?
यस,
अलिअलि ठिक ठिक छ होला। ओके, यो फिल्म खासमा नेपाली हो कि यो the man from Kathmandu Nepali film नै हो?
हो, नेपाली हो हजुर।
नेपाली प्रोडक्सन, नेपाली फिल्म नै हो, तर हामीले we have cast and crew from all around the world.
Yes, like main actor Puerto Rican हुनुहुन्छ होजे, अनि हाम्रो गुलशन ग्रोभर बलिउडबाट हुनुभयो, इन्डियाबाट, हामी शेख पाकिस्तानबाट।
Portrait छ हामिद शेखजी।
सो यो इन्टरनेसनली सबैजना भएको कलाकारहरू छ
भनेपछि यो इन्टरनेसनल फिल्म, फर्स्ट टाइम इन्टरनेसनल फिल्ममा काम गर्दाको एक्सपिरियन्स के भिन्नता के
हजुर।
भनौँ न एउटा Nepali movie which we want to show internationally also.
पाउनुभयो? Okay,
अनि यो चाहिँ नेपालमा मात्र रिलिज नभएर हामीले अङ्ग्रेजीमा पनि छ र प्लस नेपालीमा डब गरेका छौँ। त्यसैले बाहिर पनि हलहरूमा नेपाली फिल्म नेपालमा लाग्ने जस्तै गरी बाहिर पनि लाग्नेछ यो चलचित्र चाहिँ।
औ तपाईँको ट्रेलरमा त पुरा बाबाजी देखिरहेको थिएँ, खास क्यारेक्टर के हो?
धेरै खुलाउनु त Yes,
There are dimensions. You have to watch the movie.
फेरि त्यो झल्यास बिउज्दा मात्रै हो कि क्या हो?
धेरै खुलाउन त मिल्दैन होइन, तर अब भन्नै पर्दा म चाहिँ एउटा शेर थापा भन्ने एउटा क्यारेक्टरमा खेलेको छु, जो कि एउटा एन्टागनिस्ट छ, भनेको नेगेटिभ क्यारेक्टरमा,
मिल्दैन।
नेगेटिभ क्यारेक्टर
अलिकति अब नेपालीमा सिधै भन्दा गुन्डा होइन, भिलेन हुन्छ नि।
गुन्डा। अनि यति राम्रो मान्छे गुन्डा हुनलाई धेरै।
आजकल अब चेन्ज भइसके, अब
ओ ओके, यो स्वरूपले कसैको पनि के निर्धारण नगर्नुहोस् भन्ने खालको हो।
त्यही त भने नि, राम्रो मान्छे मात्र हिरो खेल्नुपर्छन्, राम्रो मान्छे गुन्डा खेल्नु।
मलाई पनि I want to play a badass character,
This yeah no negative, yeah
गुन्डिनी
negative actor.
it's fun.
गुन्डिनी।
गुन्डिनी।
गुन्डी।
ठिक नेपालीमा भन्नुपर्दाखेरि या why not, yeah.
Why not?
अनि मेरो क्यारेक्टर चाहिँ भनौँ न गुन्डाहरूको बिच वरिपरि नै घुमेको छ, नेगेटिभ सेडहरूमा। अब गुलसन ग्रोभर, हमिद शेख उहाँहरूसँगै धेरै मेरो छ।
ओके, जस्तो कर्मजी त अब हाम्रो पर्सनली भेटघाट हुँदा एकदमै काइन्ड, हम्बल अनि राम्रो पनि हुनुहुन्छ होइन? तपाईँमा चाहिँ त्यो भिलेनपन कतिको छ भित्र?
Really?
In real?
मेरोमा सोध्नु भएको त्यो नभएकोले म त्यो देखाउन खोजिरहेको छु चलचित्र मार्फत।
ओ
नभएकोले हुन्छ नि, म पनि अलिकति ल्याउनु, अलिकति डाङडुङ गरौँ न होइन, म पनि बम बम भोले भन्नु त सक्छु नि भने जस्तो हुन्छ नि।
ममा पनि गुन्डापन छ।
त्यो कति त्यही त्यो right, try to prove people that I can do it होइन।
Trying to prove people wrong.
ओके, अनि आना चाहिँ त्यो भित्र गुन्डिनी पनि कतिको छ?
हजुर।
मान्छेहरूले यो त हेर्दाखेरि राम्री चाहिँ अलिअलि गुन्डिनी पनि देख्छु क्या आनालाई, देख्छ?
छु रिसाइहाल्छु नि होइन, it's a normal thing I think होइन। रिसाउँछु पनि को को
तपाईँको रिस अहिलेसम्म कसले देख्ने मौका पाएको छ?
घरमा सबैजनाले।
घरमा के गर्दा एकदम रिस उठ्छ?
धेरै कुरा छ मलाई रिस उठ्ने।
जस्तै?
जस्तै धेरै मेरो प्राइभेसी इन्भेड गर्यो भने धेरै, I mean a lot of things, a lot of things.
Yeah.
ए हो र? ओके, तपाईँ त रिसाउनुहुन्न होला कर्मजी खासै?
रिसाउँछु।
रिसाउनुहुन्छ? कोसँग रिसाउनुहुन्छ?
अब he's asking like it's such a रिसाउनुहुन्छ
no, अब कहिले पनि
अब उहाँ त रिसाउनु हुनु, उहाँ त एकदमै रमाइलो व्यक्ति हुनुहुन्छ नि,
होइन, किनभने हामीसँग ट्राभल पनि गरेको
दाइ रिसाउनुहुन्छ, दाइ रिसाउनुहुन्छ।
उहाँ त रिसाउनै हुनुहुन्न।
छौँ, हामी ट्राभल पनि गरेको छौँ लुकामारीको बेलामा पोखरासम्म होइन?
हजुर, राइट।
अनि त्यो भएर उहाँ एकदमै काम मान्छे हो कि रिसाउनु हुन्छ भन्ने चाहिँ बिग क्वेसन हो कर्मजीको लागि।
होइन, अब रिसाउनलाई पनि अब कुराहरू चाहिन्छ नि होइन। यतिकै रिसाउनु पनि त तपाईँसँग ट्राभल गरिरहेको छु, तपाईँसँग रिसाउने कुरा भएन नि बसमा होइन, के हुनु पर्यो मलाई त्यो त नबुझ्ने कुरा गरेको हुनु पर्यो होइन।
तर मिडियासँग चाहिँ तपाईँ फ्रेन्डली हुनुहुन्छ जस्तो लाग्छ
मिडियासँग मलाई त्यस्तो चित्त नबुझेको कुरा केही भएकै छैन।
अहिलेसम्म भएको छैन?
भए पनि त्यो सबै हुन्छ रुमरहरू भएको छ, सो त्यसमा त्यो नचाहिने कुरामा रिसाउने कुरै छैन होइन।
जस्तै के रुमर छ? हो र?
Yeah, no मेनी रुमर्स लाइक अब film relationship no, not much because म त्यति पनि त्यो छैन होइन, सो लाइक त्यसो छैन।
rumour के आएको थियो खासमा? रिलेसनसिप त्यस्तो त आउँदैन तपाईँको खासमा? ओपनर तपाईँ खासमा कसरी लुकाउन सक्नुहुन्छ आफ्नो रिलेसनसिपलाई?
तर म लुकाउनु भनेर किन लुकाउनु र, मैले लुकाउनु पर्ने केही कुरै छैन नि होइन।
के थाहा है हामीलाई।
यो त आनालाई सोध्नुहोस् कसरी बाहिर आउँछ भनेर।
Okay, no, it's the personal त्यो र अब त्यसमा के पनि छैन। अब मिडिया अभियसली जनता जान्न चाहनुहुन्छ, तर या सबै भन्नुपर्छ, खुल्नै पर्छ
आफ्नै
त्यही त, खासमा त जनताभन्दा पनि विशेष गरी तपाईँको फलोवर्सहरू हुनुहुन्छ होइन, तपाईँहरूको फिल्म हेरेर एक खालको दिमागमा सेटअप गर्नुहुन्छ यो मान्छे यस्तो होला भनेर, उहाँहरूलाई चाहिँ अलिक इन्ट्रेस्टको विषय पनि हुने रहेछ होइन?
भन्ने आफ्नो। हजुर, हजुर।
आज भनिदिनुहोस् न तपाईँको रिलेसनसिप स्ट्याटस के हो?
मेरो relationship status, I could be single, I could be mingling, I mean like I could be anything.
So that means girls, he's
Ready to mingle हो?
You never know.
त्यही त, त्यो खासमा तपाईँको रिलेसनसिपको बारेमा त्यति आउँदैन
मेन कुरा चाहिँ के हो भने घरबाट बिहे गर्ने टाइम भयो अनि त्यो कुरा हो।
भन्नुहुन्छ।
अब त्यो टाइम त भयो, तर अब गर्ने नगर्ने त मेरो हातमा हो नि त होइन।
तर तपाईँ त एकदम एक्टिभ हुनुहुन्छ होइन, कता कता के हिमाल पहाड चढ्न पनि गइरहेको हुनुहुन्छ, ड्रामामा पनि बिजी हुनुहुन्छ, फिल्ममा पनि बिजी हुनुहुन्छ।
गइरहेको हुन्छु, अब ड्रामा अब बिजी हुन्छु, त्यो समय नभएकोले अलिकति हुन्छ नि राइट पर्सनसँग मिङ्गल गर्न चाहिँ सकिरहेको छुइनँ। अब बिस्तारै अब समय पनि भयो बिस्तारै।
तपाईँको चोइसमा कस्तो खालको युवतीहरू नजरमा पर्छन्? यस्तो गुन्डिनी टाइपको कि? नो, I'm so sorry, के जिस्किरहेको।
सरी, नो, वेल अब घरमा मिल्ने होइन सबै, अब
कस्तो खासमा घरमा मात्रै तपाईँलाई सुरुमा त तपाईँलाई मन पर्नु पऱ्यो नि होइन?
अभियसली या मन पर्नु पऱ्यो त्यो। फेरि कतिजना अब they go after beauty यताउता भने I think like beauty lies in the eyes of the beholder.
Oh.
So I have to मन मिल्नु पऱ्यो हुन्छ नि, राम्रो मन मिल्नलाई टाइम लाग्छ
अहिलेसम्म पाउँदै नपाएको हो, मन मिलेर पनि फाटेको हो कि के हो खास?
होइन। मन मिल्ने नमिल्ने त्यो त भइ नै रहेको हुन्छ नि, भइ नै रहेको हुन्छ नि त्यो त।
ए भइरहेछ हुन चाहिँ।
अब मेरो कति क्लास 3-4 मा लभ परेको थियो होला होइन कसैसँग, हुन्छ नि त्यो त्यो जारी छ त्यो क्रम हुने नहुने, we all get attracted to others,
एकदम बच्चा लप्पै हो। okay, रिलेसनसिपलाई strong कसरी बनाउने भन्ने टिप्स चाहिँ आनाबाट पाउनु पऱ्यो होइन, किनभने उहाँ I think before 13 इयर्सदेखि इन रिलेसनसिपमा हुनुहुन्छ। Am I right Aana?
Not 13 years, but I've known that person since I was 13.
Okay, 13 वर्ष अगाडि देखेको भेटेको मान्छेसँग चाहिँ उहाँले रिलेसनसिपमा हुनुहुन्छ भनेपछि हेर्नुहोस् कति धेरै त्याग, कति धेरै माया प्रेम।
which is very good.
आफ्नो रिलेसनसिप कसरी स्ट्रङ बनाउने आना, के छ त्यस्तो टिप्स?
Strong बनाउने भने I think the most important thing is that you have to grow together. होइन, एउटा आफ्नै आफ्नै डिफ्रेन्सेस हुन्छ रिलेसनसिपमा, त्यो रेस्पेक्ट गर्नुपर्छ। ओपिनियन्स जहिले सेम हुन सक्दैन। You can disagree on things, but you have to respect each other, understand each other and help each other grow.
Okay, अनि अब जस्तो विशेष गरी कर्मजीको लागि टिप्स है यो।
Yeah, it's a big tip for me, yeah.
फर्स्टमा जस्तो मान्छे देखियो अनि मन पर्यो, अनि मन परेको कुरा चाहिँ कसरी व्यक्त गर्ने?
के question again? Was that for him or me?
It's for you.
For me, what?
I'm learning from you.
First तपाईँलाई देखियो, भेट्यो होइन, तर एकदम मन पर्यो, मन परेको कुरालाई चाहिँ सेकेन्ड पर्सनलाई कसरी व्यक्त गर्ने? व्यक्त इन the sense के भन्छ त्यसलाई,
How do you express?
Express, love कसरी एक्सप्रेस गर्ने?
To be very honest, if you like that person, if you have feelings, and if कुरा मिले भने, you have to be honest, I think. त्यो कुरा लुकाएर there's no point.
Okay, तपाईँले कुरा लुकाएर,
I mean, why not? You know what I mean?
तपाईँले कर्मजीले कुरा लुकाएर पो नपाउनु भएको हो कि?
Well, त्यो पनि आफ्नो एउटा हो। मैले नपाउनु भन्दामा मतलब it's not that I'm not fall in love, I don't love this माया। अब तपाईँले पर्टिकुलरली अब एउटा केटीको माया त्यो त्यही त त्यो कुरा गर्दै हुनुहुन्छ नि त अहिले, होइन?
नो, म केटीकै मायाको कुरा गरेँ।
अनि त्यो कुरामा चाहिँ मैले समय लिइरहेको पनि हो, हुन्छ नि, किनकि अब अहिले म करियरमै फोकस छु। It's been like 10 years, त्यो पनि हो। र समय आएपछि समयमा सबै हुन्छ भन्ने मलाई।
ओके, जति बेला कर्मजीको सानो संसार फर्स्ट लभ एन्ड लुट फिल्म रिलिज भएको थियो, त्यतिखेर चाहिँ एकाध तपाईँले भने जस्तो गसिपहरू आइरहेको हुन्थ्यो, यो हिरोइनसँग डेट गरिरहेको छ अरे, त्यो हिरोइनसँग डेट गरिरहेको छ अरे।
Really? Ooh.
अनि त्यो डेट चाहिँ अहिले छैन होइन?
नो.
छैन। त्यो रिलेसनसिप किन लङ लास्टिङ हुन सकेन?
यस, अभियसली because आफ्नो आफ्नो बाटो लाग्यौँ हामी।
ओके, भनेपछि एकदम तपाईँलाई शुभकामना, अनि आनाको लागि चाहिँ एकदम यो रिलेसनसिप अझ स्ट्रङ भन्दा धेरै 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 बलियो होस्,
Thank you.
Thank you very much.
जति के किक मुक्टा हाने पनि नडर्नुहोस्।
Thank you.
अनि बिहेको बारेमा केही सोच्नु भएको छ तपाईँले?
No, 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 no,
न। ओके, तपाईँले सोच्नु भएको छ तर मान्छे पाउनु भएको छैन।
no. Long way to go. A lot of things to do.
Yeah, for me also long way to go.
A lot of things to achieve.
Yes. धेरै गर्नु छ या।
ओके, घरबाट त्यो प्रेसर आउँदा चाहिँ तपाईँलाई कस्तो फिल हुन्छ?
ठिकै लाग्छ हो, उहाँले भनेको कुराहरू पनि जायजै हो, होइन? त्यो समयमा अब अलिअलि आत्तिनु अलिकति, ल अब समय भयो, अब के हो यस्तो, अब टाइममा गर्नुपर्छ भन्ने त्यो आफ्नै ठाउँमा छ। तर त्यस्तो प्रेसर भन्नाले अब you do as you like भनेर भन्नुहुन्छ, हुन्छ नि, अब केही प्रेसर छैन। प्रेसर भन्नाले त्यसरी हो भोलि नै गर्नुपर्छ, नभए म केटी ल्याएर खोजेर गरिदिन्छु भन्ने त्यो पनि छैन, होइन? सो या त्यसमै I'm taking my time. अनि बिस्तारै अब राइट पर्सन पनि त भेट्नु पऱ्यो नि जिन्दगी बिताउन।
ओके, तर मैले पोस्टहरू देखिरहेको थिएँ सिङ्गल हुनुको चाहिँ एकदमै धेरै फाइदाहरू छ भनेर, तपाईँलाई सिङ्गल हुनुको फाइदा के छ, के लाग्छ?
के छ फाइदा? I think त्यस्तो फाइदा भन्नाले I mean I don't know के छ फाइदा। I mean अब कोहीसँग पार्टनर छ भने अझै हेल्प हुन्छ जस्तो लाग्छ, हुन्छ नि, सहज हुन्छ लाइफ।
ओके,
सानो सानो कुराहरू, आफ्नो पर्सनल कुराहरू अरूसँग, आमा बुवासँग त्यति कुरा गर्न सकिँदैन, right?
I think there are pros and cons to both sides.
They are pros and cons, yeah.
Single भएको पनि and relationship मा भएको पनि।
फाइदै फाइदा छ।
I think disadvantage पनि छ, फाइदा पनि छ in both things, right?
disadvantage के छ?
In both things, but it's what you go through.
Like अब you maybe, yeah, well maybe अब हुन्छ नि, अब यो म सिङ्गल छु, म जहाँ पनि जान सक्छु, म भोलि म कसलाई पनि भन्नु पर्दैन।
It's what life is.
यदि कसै नाइ तिमी त्यहाँ जानु पाउँदैन, तिमी यो यस्तो छ, तिमी हुनैपर्छ भनेर प्रेसर हुन्छ। सो त्यो वेमा चाहिँ I think I'm a bit हुन्छ नि, तर जहिले पनि यस्तै जिन्दगी जिउँ भन्ने त मलाई मन छैन,
Yeah.
Okay, आना त्यस्तो हुन्छ, यहाँ जाऊ त्यहाँ नजाऊ, यो खाऊ त्यो खाऊ, यो लगाऊ त्यो नगाऊ?
हुन्छ नि।
No, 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 no.
okay, एकदम लकी हुनुहुन्छ, एकदम लकी हुनुहुन्छ।
त्यस्तो चाहिँ छैन।
अब फेरि
That's again understanding.
Yes, that's what एकदमै understand. You cannot, I think relationship मा भएपछि you cannot control another person's life. You're there to help that person grow. You're there to love that person. You're there to support that person. You're not there to control that person's life.
Yeah, but I've seen lots of relationship breakup यो कारणले, किनकि एकदम कन्ट्रोल छ, हुन्छ नि, यो उ गर, यो उता नजाऊ, यो you know that is you have to for the man, but understanding नभइकन पनि त्यो भयो भने चाहिँ
So, I mean, you have to be in a certain level, right? For the betterment, but not. त्यो भएन भने चाहिँ it's
okay, भनेपछि
it can get too much.
too much.
प्रेम सम्बन्ध एकदमै लामो समयसम्म सुमधुर भइराख्न एकअर्कालाई बुझ्नु पर्यो, समझदार हुनु पर्यो। यो टिप्स उहाँहरू दुवैजनाको तर्फबाट। अब फेरि हामी the man from काठमाडौँमै फर्क्यौँ।
Yes.
हजुर, बेटर।
यति ठुलो जम्बो टिम जस्तो इन्डियाको कलाकार हुनुहुन्छ, पाकिस्तानको हुनुहुन्छ, तपाईँहरू नेपालको पनि धेरै हुनुहुन्छ होइन? काम गर्न यति ठुलो टिममा त्यस्तो बोरिङ अथवा अलिकति गाह्रो भएको फिल भयो कि भएन?
गाह्रो हुने त कुरै छैन, एकदमै रमाइलो भयो। मैले भने नेपालबाट अब निर शाह सर हुनुहुन्छ, मिथिला शर्मा, आना भइहाल्यो, शिशिर Bangel,
Thank you.
No, coming from Karma Dai, of course.
Yeah, it was really fun as a team हुन्छ नि। अब इन्टरनेसनल टिमहरूसँग पनि धेरै सिक्न पनि पायौँ हामीले, स्पेसली गुलसन ग्रोभर, हमिद शेखसँग। र त्यसको बापत हाम्रो क्रु टिम मेम्बरहरू पनि, सिनेमाटोग्राफर अमेरिकाबाट हुनुहुन्थ्यो, फर्स्ट एसिस्टेन्ट डिरेक्टर बाहिरबाट हुनुहुन्थ्यो। So yeah, Puerto Rico and स्पेनबाट पनि हुनुहुन्थ्यो होइन।
Four stunt performers Puerto Ricoबाट, स्पेनबाट।
सो सिक्ने मौका पनि धेरै पायौँ हामीले।
Okay.
I think त्यो कस्तो भने working with people from abroad and of course Gulshan Groverji, Hamid Sheikh, Karma Dai, यस्तो एक्सपिरियन्स ट्यालेन्टेड आर्टिस्टहरूसँग काम गर्दा I think मलाई चाहिँ कस्तो फिल भयो भने एउटा अरू सेट्स भन्दा पनि the man from काठमाडौँमा चाहिँ it was very different, किन अलि नर्भस हुन्छ होइन, but it's a good nervous कि shit, I'm working with this people, so मैले राम्रो गर्नुपर्छ भनेर अझै त्यो एउटा, and everyone gets nervous, but it was a good nervous मेरो लागि चाहिँ हुन्छ नि, that encouragement, like मैले गरेर देखाउनु पर्छ,
And it's, I mean, it's good and it's okay to be nervous. Everyone has that. Yeah, everyone gets nervous. Yeah. All right.
I'm getting a privilege to work with these people, so thank you so
And you have done such a good job.
Okay.
much.
अनि एकअर्कालाई बुझ्ने चाहिँ कतिको मौका पाउनुभयो? सिनहरू तपाईँहरूको सँगसँगै छ कि छैन?
छ।
छ।
एज अ पर्सन कस्तो लाग्यो तपाईँलाई?
या, मैले योभन्दा अगाडि त आनन्दसँग काम गरेको त थिइनँ होइन। Yes, I know her as Rachana दिदीको छोरी and I have known her dad, I have known her also. तर सँगै काम गर्नु फेरि अब एज अ कलिग काम गर्दाखेरि एक्सपिरियन्स डिफ्रेन्ट हुन्छ नि। So I got to know her better, I think she got to know me better यो दौरान चाहिँ। अनि अब कामै गर्दाखेरि, अब सिनहरू सँगै गर्दाखेरि, त्यो गर्दाखेरि पनि अब I know her acting potential चाहिँ now होइन, कतिको क्षमता रहेछ उहाँमा भन्ने त्यो पनि मैले बुझ्न पाएँ।
ओके, कतिको रहेछ
उहाँले फिल्महरू चाहिँ थोरै गर्दै हुनुहुन्छ होइन। It's good, you have to be choosy, you have be selective, तर गर्दै जानुहोस् भनेर चाहिँ म उहाँलाई भन्न चाहन्छु, किनकि उहाँमा त्यो क्षमता छ, उहाँले गरिराख्नु भएको छ।
क्षमता छ? तपाईँको आफ्नो क्षमतालाई विस्तार गर्नुहोस्। आना चाहिँ जस्तो सानो संसार त पक्कै हेर्नु भएको छ होला, लुट पक्कै हेर्नु भएको छ होला, फर्स्ट लभ हेर्नु भएको छ,
अफकोर्स मैले the first होइन, मैले नेपाली मुभिज नै फर्स्ट टाइम हेर्न थालेको सानो संसार, what was that, के अरे, Kagbeni.
Kagbeni,
Kagbeni.
So I started watching Nepali movie, मैले कागबेनी, सानो संसार हेर्न थालेको एन्ड वर्किङ अहिले आएर working with an actor who I started watching movies, it's
A okay, yeah, right.
okay
like अलि a bit unreal के on set, like.
है, ओके, ठिक छ। त्यो के भन्छ, कुर्नु मात्रै पर्छ, भाग्यले चाहिँ खोज्दै खोज्दै ल्याउँछ भन्छन् होइन। ओके, रमाइलो छमा छौँ, अब रमाइलो गर्नेतिर लागौँ।
हस्।
हामी एकदम 3 स्टेजमा रमाइलो गर्नेछौँ। रेडी हुनुहुन्छ?
Yes.
फर्स्टमा चाहिँ यहाँ के के लेखेको छ, तपाईँहरू दुईजनाले पालै पालो झिकेर त्यहाँ जे जे गरे लेखेको छ त्यही एक्ट गर्नु होला।
एक्ट
या
पहिलाको
Please go.
gents first.
ladies first, gents first,
Gents first. Let's change the
okay.
the change, it's a why not?
concept.
Okay, I hope so. I give it to her कि म पढ्ने?
अनि तपाईँले पढेर गर्न सक्नुहुन्छ,
सो मैले उहाँले भन्नुभयो होइन, यो
भन्न सक्नुहुन्छ, तपाईँले नै गर्ने हो। के लेखेको छ त्यहाँ?
मैले पढेँ हुन्छ।
पढ्न सक्नुहुन्छ।
मन नपर्ने जनावर भन्नुहोस्।
ओके, तपाईँलाई मन नपर्ने जनावर भन्नुहोस्।
मलाई मन नपर्ने जनावरै छैन। कुन मलाई जनावर मन पर्दैन, मलाई सब मनपर्छ, तर त्यस्तो कुनै
त्यस्तो कुनै साप, बाघ, कुकुर?
साप,
नो, कुकुर त मनपर्छ।
मलाई साप मनपर्छ।
अब मैले उहाँलाई उत्तर दिने,
नो, तपाईँले आफ्नो कुरा भन्नुहोस्।
आफ्नो कुरा भन्नुहोस् भन्नाले
नो, तपाईँलाई कुन चाहिँ जनावर मन पर्दैन?
ओके, मैले भने हुन्छ। ए ओके, जनावर मुसा पनि जनावरमै पर्छ। मुसा मुसा मन पर्दैन मलाई।
ओके ओके, आनाको पालि
Well, I like Ratatouille though.
के छ? ओके, 20 सेकेन्डसम्म आँखा झिमझिम गर्नुहोस्।
20 सेकेन्डसम्म।
ओके, तपाईँ काउन्ट गर्नुहोस्।
Okay.
Okay, start भन्नु।
Start. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12,
I'm getting डेरो भइरहेछ मेरो आँखा।
16, 17, 18, 19, 20.
20। ओके, अलिक फास्ट भयो जस्तो लाग्यो, यति चाँडो सेकेन्ड जाँदैन।
Oh. जान्दैन तर झिम्काकै अब झिम्काकै छिटो भयो त्यो।
त्यहाँ एकदम छिटो छिटो भनेको थिएन नि त, यसरी यसरी पनि गर्न
अन्त मेरो सेकेन्ड
ए,
सकिन्छ,
त्यो त मेरो सेकेन्ड नै like good exercise, good exercise for an actor.
normal गर्न पनि सकिन्थ्यो।
मेरो पालो।
ओके, फेरि तपाईँको पालो।
ओके,
नर्मली त गरिरहेको हुन्छ नि आँखा झिम्काउने।
The man from काठमाडौँको एउटा डाइलग भन्नुहोस्।
डायलग। ओके, बम बम बोले।
तपाईँले भन्नु, मैले भने तपाईँले भन्नु। के हो यो? This is not fair. Red card, go.
मैले तपाईँलाई सम्झाएको।
Okay, उहाँलाई भन्ने होइन मैले। बम बम बोले, बम बम बोले।
Yes.
ए, कति टेकमा ओके भएको थियो? One take okay?
Go Karma Dai.
Oh, that was one take, okay.
Oh my god.
Yeah, we did lots of shots गरेको थियो तर one take, okay.
Okay,
Take लिने कुरै भएन नि।
ओके, आनाको तर्फबाट तपाईँको जिज्ञासा है।
Sorry, I need to sneeze.
छेउ, ओके, सबैजनालाई रुगाखोकी लागेको छ।
Yes. मौसम
छेउको व्यक्तिसँग रिसाउनुहोस्, तपाईँ उहाँसँग रिसाउनुहोस्।
Oh wait, our scene in the movie. No, no, no.
Okay,
No.
No.
के छ माया?
तालेर को यो मान्छे?
के हो?
कस्तो इन्टरभ्यूमै त एउटा सुर लाएर छ।
के छुइरा?
राम्रो ज्याकेट रहेछ कि?
को? प्लिज, यस्तो मान्छे नछु है मलाई।
ज्याकेट हेर न, ज्याकेट। ए ल ल।
तपाईँको पालि लास्ट, अन्तिम प्रश्न के छ?
हस्, मेरो पालि अन्तिम।
This is a good one.
को हौ तिमी मेरो, को हौ तिमी, आँखामा हेर मेरो सपना छ, त्यो सपना भित्र एउटा संसार छ, त्यो संसार तिमी बिना अधुरो छ, थाहा छैन किन चोखो माया गर्छु।
Am I supposed to?
ओके,
अलिक घाँटी ठिक छैन बर
Wow,
लेखेको थियो कुनै एउटा नेपाली गीत
एउटा गीत गाउनु
wow.
गाउनुहोस्।
भनेर मैले गीत गाएँ।
This is last आनाको। ओ, आफ्नो निकनेम भन्नुहोस्। Nickname
Kanchu, Kanchi, Kan, banana,
baby. Oh
Banana, okay, you known as banana.
banana. Yes.
Okay, अब हामी दोस्रो चरणमा छौँ। दोस्रो चरणमा नो साउन्ड, जस्ट साइन। तपाईँहरूले यहाँ लेखेको कुरा एकअर्कालाई साइन ल्याङ्ग्वेज मार्फत भन्नुपर्ने हुन्छ, एकअर्कालाई मात्र है। अघि तपाईँ फर्स्ट हुनुहुन्थ्यो, अहिले आना फर्स्ट।
Okay.
Okay, तपाईँलाई ओके,
So उहाँले साइन ल्याङ्ग्वेजमा मलाई भन्नुपर्छ अनि मैले बुझ्नु पऱ्यो के भन्नुभएको भनेर।
Mm. Can you talk?
I can talk, yeah.
तपाईँ टक गर्नु सक्नुहुन्छ।
I can talk. It's a four-letter word, yeah.
Forward.
Four word, four words. Okay. I, me, O, U. U, I around. I, me. We are together.
Mm.
No please, go go
We, Manu, okay.
Mm.
go.
It's me, no me, no I. Second. Yeah. Friends, media, actor, human, man, the man from Kathmandu.
औ
I.
Okay, तपाईँको पालि।
Woo! Woo-hoo! Okay. No.
Twang?
One word, right?
One word.
No, one sentence, I think.
Three words.
Three words.
Three words? Are you talking about the boobs?
Did I say that? I mean, it could maybe, I don't know, mean, I mean, not that, but you know.
Twang, beautiful, sexy, beautiful,
No, full sentence भन्नु पर्यो।
beautiful. I'm beautiful. Beautiful, twang, sexy, sexy. I am sexy.
Yeah.
I am sexy.
Ah.
Okay, is spelling.
Yes.
Uh-huh.
Yeah. मैले त्यति, okay, तपाईँले I'm saying.
You're saying I'm sexy.
Yes,
Yes?
Yes, you are sexy.
Oh, you are sexy.
you are sexy.
Okay. Huh?
ल म सुनिनँ, मैले देखिनु पऱ्यो।
How cute.
Three word. The first one. Amazing. How? How? Second word.
Cute. Three letter word. How cute you.
How cute you, right?
Cute.
Oh, is that it?
How cute are you?
How cute. Oh, thank you.
This is last.
Okay, this is the last one.
Two words. Rune, crying. आँखा चिलाउने, चिलाउने, आँखा, आँखा चिलाउने,
Yeah, you right? Mm-hmm.
कनाउने,
Mm-hmm. Mm-hmm.
अरू के के छ चिलाउने कुरा? आँखा मार्ने,
Mm-hmm.
जल्ने, पोल्ने, आँखा पोल्ने।
Oh my god, किन साउन्ड निकालेको? Okay.
You can do it.
Okay.
How is that पोल्ने के?
त्यो
आँखा पोल्यो भने खासमा आँखा पोल्यो।
ए
आँखा पोल्यो भने हो क्या, त्यो शब्द होइन नि।
Okay. This is last.
ए ल।
ल, three letter word. Surprised, amazing. Oh my god.
Yes.
Oh, okay.
Oh my god.
God. This is last.
Okay. Well, we're good. We're done.
तर तपाईँ Okay, done. अब Last स्टेजमा छौँ हामी।
Yes. अझै अर्को चरण।
एकदमै अब एउटा चरण छ, कृपया घन्टी समात्नु होला। घन्टी घन्टी बजाउने त्यो चिटहरू यहाँ हाल्नुहोस्।
Oh, घन्टी पनि रहेछ नि त हाम्रोमा। ओम जय जगदीश हरे। ओके।
ओके, र यो चाहिँ तपाईँहरूलाई एकदमै सामान्य प्रश्न, Normal question छ।
Okay. Okay.
तपाईँहरूले क्वेसन सुनेर
ल हुन्छ।
घन्टी बजाएर सही उत्तर दिनुहोला।
Okay.
Okay, जसले फर्स्टमा घन्टी बजाएर राइट आन्सर दिन्छ उसले मार्क्स पाउँछ।
Okay.
जसले ढिला घन्टी बजाएर आन्सर गर्छ उसले मार्क्स पाउँदैन। Okay, ready?
Okay,
एकछिन
ठिक छ। होइन, म जस्ट यो मैले यो टार्न बजाउनु पऱ्यो अब।
ओके, फर्स्ट बजाउनै दिइहाल्ने, बजाउनै दिइहाल्ने है, वेट गर्न पाउँदैन।
ल
ओके, रेडी?
बजाएर भनिहाल्नु।
दिइहाल्ने।
दिइहालेँ।
लुकामारीमा कर्मको नाम के थियो?
अब मैले किन भनिराख्नु यो, होइन?
ल, ओके।
युनिक
राइट, यस
होइन?
ओके,
it is. अब त्यो मैले भनिराख्नु मजा आएन नि त, होइन?
तर यस्तो हुँदैन यो।
मैले भन्दा हुन्छ।
Okay.
ओके, ए ल, ए ल,
यो मार्क्स हो, तपाईँले एक नम्बरले गर्दा Horn सक्नुहुन्छ।
Okay.
ओके, पहिलोचोटि दिइहालेँ अब। ल,
अनि तपाईँले बजाएर फेरि म भन्दिनँ भन्न पाउनुहुन्न, बजाएर भनिहाल्नुपर्छ।
हस् हस् हस्।
ओके, रेडी? विश्व सुन्दरी प्रतियोगिता, विश्व सुन्दरी प्रतियोगिता कुन देशबाट सुरु भएको?
बेलायत।
ओ, एक नम्बर बराबरी भएको छ है।
How do you know that?
I know it. I mean, beautiful girls.
Okay, बाँचुन्जेल सागरमा मरेपछि मन्दिरमा।
Shell. सार के अरे सेल शङ्ख सेल किन नेपालीमै भन्नुपर्छ?
शङ्ख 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 शङ्ख। बाचुन्जेल सागर, नेपालीमा भन्नुपर्छ, बाचुन्जेल सागरमा, right?
Okay, 2-1।
Okay okay, no cheating.
हेर्दैछ पाइला मेट्दैछ।
डुङ्गा
खोइ बजाएको।
दिनुहोस् मलाई, दिनुहोस्।
3-1 है, 3-1। अहिलेसम्म 2 नम्बरले कर्मजीले लिड गरिरहनु भएको छ।
ल ल ल, भयङ्कर।
जति ताने उति छोटो।
चुरोट।
ल, अब यो चाहिँ गर्नै पाएँ।
औ, 2 नम्बर 2।
ओके,
सानो रुख छ चढ्न सकिँदैन, पोल्छ तर आगो होइन।
सिस्नु।
सिस्नो।
ओ, फर्स्ट 4-2, डबल 2 अन्तरले।
त्यो क्वेसन सिधेपछि मात्र हामीले उत्तर दिन पाउँछ है।
Yeah, so why are you questioning?
कहिलेकाहीँ उत्तर no, no, I'm not, I'm not,
Complete भएको छैन।
होइन।
ओके, अनमोल केसी र आना खेलेको फर्स्ट फिल्म कुन चाहिँ?
Jerry.
Okay
okay, 1 नम्बरले तपाईँ कर्मजीले लिड गरिरहनु भएको छ।
ओके।
आशीर्वाद र आनाले खेलेको फिल्म कुन चाहिँ हो?
Jackson Blues.
Blues.
Gangsta Blues.
Blues त मैले पहिला भनेको।
बराबरी, एक एक नम्बर आए।
ला, ओके।
ओके, कर्मको फर्स्ट फिल्म कुन चाहिँ हो?
Sana Sansar.
सानो संसार।
He first. Okay
So cheating.
No.
Okay, Nishchal बस्नेतको first film कुन चाहिँ हो?
लुट। झन्डै लुट्टु। ओके, ल ल है ल।
ओके, ढुङ्गा न माटो लेक जाने बाटो।
भर्याङ।
Parang.
Cheater, मैले भनेपछि भर्याङ।
ओके, अहिलेसम्म कर्मजीले लिड गरिरहनु भएको छ।
Okay.
Wait, एकछिन। Let me breathe.
No, you cannot breathe. Come on. जसले राम्रो ब्रिथ गर्छ उसले जित्छ अरे।
No.
Come on.
Okay Aana first.
Wait, question सकेपछि मात्रै घन्टी बजाउने।
ल ल ल ल।
माथितिर कान तलतिर तान, तानमा ठक्कर दिँदा मिठो सुरको गान।
सारङ्गी होइन?
ओके, सी फर्स्ट।
सारङ्गी हो। यस, सारङ्गी। ओके।
सूर्य आए छेकिने, चन्द्रमा आए देखिने।
तारा।
He first.
Okay okay okay. ल, अब धेरै छैन।
Okay, go, go.
गाई कुन देशको राष्ट्रिय जनावर हो?
नेपाल।
नेपालको।
मैले भने भएन।
ल ल।
सबैभन्दा पहिला लिखित संविधान भएको देश कुन हो?
America.
संयुक्त राष्ट्र अमेरिका।
अमेरिका मात्रै छ यहाँ। लास्ट क्वेसन count गर्नु होला तपाईँहरू।
Constitution, right?
ल ल।
Constitution.
कति भयो? लास्ट क्वेसन छ है, काउन्ट गर्नुहोस्।
कति भयो?
आफ्नो काउन्ट गर्नुहोस् कति भयो लास्ट क्वेसन।
एउटा हाफ पनि छ।
आफूलाई पनि वान काउन्ट गर्नुहोस्।
6.5.
वान। ए ल, ए ला, मैले जितेँ कि अब भन्नु परेन।
यो कसको मेरो?
ए
कति
धेरै छ।
कति?
कति भन्नु त?
1 2 3 4 5 6 7 8 9।
3 4 5 6 7 8 9। कति?
6.5.
6 हो।
हजुर, प्रश्न भन्नुहोस् न।
ल, यो लास्टको क्वेसन चाहिँ 5 काउन्ट हुन्छ है, जसले भन्छ।
5 काउन्ट हुन्छ?
ओके, कति छ यसमा?
6.5.
छिटो भन्नु।
So मैले जितेँ भने I beat him.
यो त झेल्ला भयो, यहाँ फेभर गरेको भयो है, न्याय भएन।
Go on.
Dipashree निरौलाले निर्देशन गरेको फिल्म कहिले हो?
छक्का पन्जा, छक्का पन्जा।
झेल्ला आउट आउट, छक्का पन्जा।
ओके,
है है,
डेब्यू होइन, त्यो आउँदैन।
आफूले नै घन्टी बजाउन
7 8 9 10 11। तपाईँको कति थियो?
अब बराबर भयो, अब भयो, छोडिदिउँ।
ए, लास्टमा
I win, I win, no? I win.
बनो, it's equal, it's equal,
I'm so sorry Aana, किनभने
How? Oh.
it's equal.
यो एकदम नियमअनुसार जाने हो भने कर्मजीले जित्नु भएको छ, बधाई छ तपाईँलाई।
No,
तर एकदमै कोसिस राम्रो हो।
अनि कस्तो यो, how is it 5 points here?
मैले लास्टमा
he
Okay, now good play, good,
कसले भन्छ
good play, good play, fair play.
good.
Thank you,
Fair play, fair play.
अर्को टाइम एकदम कोसिस गर्नु होला।
thank you,
Congratulations, thank
Thank you so much.
thank you,
you so much र best wishes for The Man from Kathmandu. Chait 1 गतेबाट all
thank you so much.
धेरै धेरै धन्यवाद।
वर्ल्ड वाइड रिलिज हुँदैछ।
All over नेपालमा, नेपालमा, नेपालमा,
नेपालमा वर्ल्ड।
March 15th मा चाहिँ।
बाहिर नो, बाहिर पछि हुन्छ या
ए ओके, बाहिरको अडियन्सको लागि नेक्स्ट इन्टरभ्यू.
पछि। Yes yes, why not, त्यही बहानामा।
Okay, thank you so much, have a good time.
Thank you so much Utsav.
अन्त्यमा तपाईँको फ्यान, फलोवर्स, फ्यामिली, फ्रेन्ड्सलाई के भन्न चाहनुहुन्छ?
Thank you so much. The Man from Kathmandu चैत 1 गते मार्च 15th मा रिलिज हुँदैछ।
Yes, मेरोबाट पनि त्यही छ, प्लिज हेरिदिनु होला, नेपाली मुभीलाई सपोर्ट गरिदिनु होला।
please हेरिदिनुहोस् होला, सपोर्ट गरिदिनुहोस् होला। Thank
Thank you so much.
Thank you so much, have a good time, bye bye.
you so much. Bye bye.
Thank you, bye bye.